काठमाडौँमा मध्यरातसम्म तातिए बलिउडका चर्चित पार्श्व गायक हिमेश रेशमिया। तर हिमेश रेशमियाका कारणले गर्दा किन आगो भए नेपाली फिल्मका चर्चित अभिनेता सलोन बस्नेत? आजको हिट नेपालमा तपाईलाई हामी यो विषयमा कुराकानी गर्नेछौँ। आदरणीय दर्शकवृन्द नमस्कार, हिट नेपालमा तपाईलाई स्वागत छ। 70,000 भन्दा बढी दर्शकले दिनुभएको अथाह प्रेम, माया र विश्वासले हामीलाई अझ अगाडि बढ्नको लागि हौसला प्रदान गरिरहेको छ। ती सबै दर्शकलाई, ती सबै परिवारका सदस्यलाई हामी विशेष आभार व्यक्त गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, आज हामी तपाईलाई बलिउडका चर्चित पार्श्व गायक हिमेश रेशमियाले काठमाडौँमा दिएको एउटा कन्सर्ट र उक्त कन्सर्टमा पुगेका अभिनेता सलोन बस्नेत उनका कारणले गर्दा किन फायर भए, किन आगो भए, यसको विषयमा कुराकानी गर्नेछौँ। दर्शकवृन्द, आदरणीय दर्शकवृन्द, सबभन्दा पहिला सुरुवात गरौँ कुरोको चुरो के थियो भन्ने बारेमा। शनिबार बेलुकी 7 बजेदेखि नै काठमाडौँको वर्ल्ड ट्रेड सेन्टरमा रहेको कर्मा बारमा युवा युवतीको खुबै भिड लागिरहेको थियो। युवा युवतीहरू काठमाडौँमा बढ्दै गएको जाडोलाई पनि प्रवाह नगरिकन खुलेको पहिरनमा त्यहाँ पुगिरहेका थिए। कर्मा बारमा किन यति धेरै युवा युवती पुगे भन्ने तपाईँलाई लाग्यो भने हामी त्यसको पनि रहस्य खोल्नेछौँ। विशेष गरी अरू बेलामा सामान्य ठिकठाक मात्र युवा युवती पुग्ने कर्मा बारमा शनिबार भने निकै भिडभाड चलेको थियो र 7 बजेबाट नै उनीहरू पुगेका थिए र 9 बजेसम्म त युवा युवतीहरू नेपाली पप तथा चलचित्रका गीतमा झुमिसकेका थिए। दर्शकवृन्द, उनीहरू रमाइरहेका थिए, मस्तले डान्स गरिरहेका थिए। यसरी त्यहाँ युवा युवतीहरू पुग्नुको पछाडि मुख्य कारण थियो बलिउडका चर्चित गायक तथा संगीतकार हिमेश रेशमियाको प्रस्तुति हो। हिमेश रेशमियाको लाइभ प्रस्तुति हेर्नको लागि उनका फ्यान, उनको गीतलाई मन पराउने दर्शकहरू त्यहाँ पुगेका थिए। हिमेश 9 बजे स्टेजमा आउने बताइएको थियो र त्यही अनुसारको तयारी पनि गरिएको थियो। तर आखिर बलिउडका कलाकार हुन्, आएपछि अलिअलि खोज्नै पर्यो नि भाउ, होइन दर्शकवृन्द? त्यसैले हिमेश रातको 11 बजे मात्र स्टेज चढेका थिए। दर्शकवृन्द, स्टेज चढ्ने बित्तिकै हिमेशले नेपाललाई सम्बोधन गर्दै आफ्ना चर्चित गीतहरू गाउन सुरु गरे र उनको गीतमा नेपाली फिल्मका नायक नायिका, गायक गायिकादेखि अधिकांश दर्शकहरू मज्जैले झुमेका थिए, उफ्रिएका थिए, नाचेका थिए। हिमेशले सुरुमा गीत गाउँदै गर्दा दर्शकवृन्द केही गीत गाएपछि उनले नेपाल र नेपालीलाई आफू अब बिदा हुने र अब आफू स्टेजमा बसौँ कि नबसौँ भनेर सोधेका थिए र हिमेशले त्यो सोध्दै गर्दाखेरि हिमेश यति चाँडो किन बिदा हुँदैछन् भन्ने पनि लागेको थियो धेरै दर्शकहरूलाई। तर त्यस्तो भएन, किनकि हिमेशले नेपालीको मन चोरेका रहेछन्, हिमेशले उनको डिमान्ड कति छ भनेर बुझ्न खोजेका रहेछन्। दर्शकवृन्द, दर्शकले हिमेश रेशमियालाई तपाईँ अझै बस्नुहोस् भनेर हुटिङ गरेपछि उनी त्यसपछि करिब 2 घण्टा स्टेजमा बसेर आफ्ना चर्चित गीतहरू गाएर सुनाए। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, आपका सुरूर, हुक्का बार, तेरी मेरी प्रेम कहानीदेखि लिएर थुप्रै चर्चित गीतहरू हिमेशले एकपछि अर्को रूपमा गाउँदै गए, प्रेमका संवादहरू बोल्दै गए। बलिउडका चर्चित गायक मात्र होइनन् उनी, बलिउडमा उनले केही फिल्ममा पनि काम गरेका छन्। दर्शकवृन्द, र हिमेश रेशमियाको कन्सर्टमा बिहान 3-4 बजेसम्म झुमेको थियो काठमाडौँ, त्यो पनि कर्मा बारमा। दर्शकवृन्द, हो तपाईँलाई जानकारी गरौँ, कर्मा बारमा पुगेका अधिकांश युवतीहरूको पहिरन निकै खुलेको थियो। सुषमा कार्की नायिकादेखि लिएर अर्की नायिका अनिता आचार्यसम्म पनि पुगेका थिए। मोडल गायिकाहरू सबैजना झुमेका थिए र उनीहरूको पहिरन पनि हेर्न लायक नै थियो। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, हामीले अहिले यहाँ प्रस्तुत गरिरहेका जति पनि तस्बिर छन् हिमेश रेशमिया र त्यहाँ पुगेका दर्शकको, त्यो तस्बिरहरू खिच्ने फोटो पत्रकारको नाम हो केशव खड्का। केशव खड्कालाई तस्बिरका लागि हामी विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। दर्शकवृन्द, तर एउटा कुरा तपाईँलाई जानकारी गराउँ, त्यहाँ पुग्ने अधिकांश पत्रकार हिमेश रेशमियाको कन्सर्टको कार्यक्रमको पास वा हिमेश रेशमियाको कन्सर्टको इन्भिटेसनले पुगेका थिएनन्। दर्शकवृन्द, त्यहाँ इन्भाइट गरेका थिए अभिनेता सलोन बस्नेत र उनका पिता शोभित बस्नेतले पत्रकारलाई। आखिर हिमेशको कन्सर्टमा किन बोलाउनु पर्यो सलोन बस्नेतले पत्रकारलाई, यसको पनि तपाईँलाई हामी जानकारी गराउँछौँ। जस्तो कि त्यो कार्यक्रममा के सेड्युल बनाइएको थियो भने सलोन बस्नेतको एउटा गीत जुनमा उनले र आमेश भण्डारीले मोडलिङ गरेका छन् र त्यो गीत रिलिज गर्ने कार्यक्रम थियो, त्यो गीतको भिडियो रिलिज गर्ने कार्यक्रम थियो र हिमेश रेशमियाले आएपछि सुरुवातमै सलोन बस्नेतको गीतको बारेमा केही भनेर गीत रिलिज गर्ने कार्यक्रम थियो र त्यो कार्यक्रम अन्तत अन्त्यमा सर्दै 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 सेड्युल अन्तिममा पुग्यो र अन्तिममा हिमेशले आफूले गीतको बारेमा केही पनि नभन्ने बताइदिएपछि नेपाली फिल्मका चर्चित अभिनेता सलोन बस्नेत निकै आक्रोशित भए। दर्शकवृन्द, उनले हिमेशले आफूलाई र आफूहरूले यो सेड्युल बनाउँदा नै गीतको बारेमा बोल्ने, एक मिनट जति बोल्ने र त्यो बोलिसकेपछि पछाडिको जुन स्क्रिन थियो स्क्रिनमा उनको म्युजिक भिडियो सो गर्ने भन्ने कार्यक्रम रहेको, तर हिमेशले अन्तिममा आफूले गीतको बारेमा केही पनि बोल्न नसक्ने भन्दै भाउ खोजेको भन्दै सलोन बस्नेत निकै आक्रोशित पनि भए। दर्शकवृन्द, र हामीले बुझेअनुसार आयोजकले 5000को टिकट काट्ने दर्शकलाई हिमेशसँग सेल्फी खिचाउने कार्यक्रम पनि राखेको थियो, तर 9 बजे आउँछु भनेर 11 बजे आएका हिमेश रेशमियाले सेल्फी खिच्न पनि इन्कार गरेका थिए र उनले सोझै कार्यक्रम सकेपछि उनी होटलमा लागेका थिए। दर्शकवृन्द, र हामीले बुझे अनुसार हिमेश रेशमियाले आयोजकसँग पशुपति टेम्पल घुम्नको लागि अफर गरेका थिए र आयोजकले उनलाई शनिबार स्वयम्भूको मन्दिर घुमाएको थियो भने पशुपति टेम्पल जान नपाएपछि केही मात्रामा उनी आयोजकसँग असन्तुष्ट पनि भएकाले पनि उनले यो व्यवहार देखाएको खालका चर्चा पनि त्यहाँ चलेका थिए। तर जे भए पनि हिमेशले नेपाली दर्शक र नेपाली युवा युवतीलाई त्यो रातमा, त्यो मध्यरातमा निकै मजाले तताए र निकै राम्रा उनका चर्चित गीतहरू गाएर सुनाए र हिमेशलाई हेर्नको लागि गायक गायिका नायक नायिका पनि वर्ल्ड ट्रेड सेन्टर पुगेका थिए। दर्शकवृन्द, तर सलोन बस्नेत भने हिमेशले आफ्नो गीतको बारेमा केही पनि नबोलिदिएपछि आक्रोशित बने र जे कुराको लागि शोभित बस्नेत र सलोन बस्नेतले पत्रकारलाई इन्भाइट गरेका थिए त्यो काम भने त्यहाँ हुन सकेन र पत्रकारहरू हिमेशको कन्सर्ट हेरेर फर्केका थिए। दर्शकवृन्द, हामीले बुझेअनुसार हिमेशलाई 10 लाख आइसीमा नेपाल ल्याइएको थियो र उनले त्यो कार्यक्रममा प्रस्तुति दिएका थिए। दर्शकवृन्द, अहिले नेपालमा विदेशी विशेष गरी बलिउडका गायक गायिका नायक नायिकाहरू आउने क्रम जारी छ। अंकित तिवारीको कन्सर्ट पनि छ पोखरामा, त्यसपछि चितवनमा पनि अंकित तिवारीको कन्सर्ट छ। एकपछि अर्को रूपमा नेपाली बजारमा बलिउडका चर्चित कलाकारहरू आउने क्रम जारी रहेको छ। दर्शकवृन्द, र यो एउटा राम्रो कुरा पनि के हो भने विशेष गरी बलिउडका थुप्रै गीतका फ्यानहरू छन् नेपालमा र ती नेपाली दर्शकहरू मध्यरातसम्म बिहान 4-5 बजेसम्म झुम्ने गरेका छन्, रम्ने गरेका छन्, विशेष गरी बलिउडका चर्चित गायक गायिकाको स्वरमा। यसले पनि यति बेला नेपाली बजारमा बलिउडका गायक गायिकाको प्रभावहरू बिस्तारै बढ्दै गएको पनि देखाएको छ। अर्कोतिर तपाईँलाई जानकारी गराउँ, अहिले नेपाली फिल्मका गीत सङ्गीतहरूको ट्रेन्ड पनि चलिरहेको छ। नेपाली फिल्मका गीत सङ्गीतलाई दर्शकले मन पराउन थालेका छन्। नेपाली फिल्मका गीत सङ्गीतमा दर्शकको आकर्षण बढेको छ। यो हामीले हिजो त्रिपुरेश्वर स्थित वर्ल्ड ट्रेड सेन्टरमा रहेको कर्मा बारमा पुग्दाखेरि जबसम्म हिमेश कार्यक्रममा आएका थिएनन् त्यति बेलासम्म नेपाली फिल्मका पुराना पुराना गीतहरूमा दर्शकहरू मजाले नाचेका थिए, नयाँ गीतहरूमा मजाले नाचेका थिए र नेपालका नायक नायिका गायक गायिकाहरू पनि झुमेका थिए। र अहिले डान्स बारहरूमा पनि विशेष गरी यस्ता क्लबहरूमा पनि नेपाली गीतहरू बढी घन्कन थालेका छन्। दर्शकवृन्द, यो पनि एउटा खुसीको कुरा नै हो भन्नुपर्छ हामीले, किनभने दर्शकले नेपाली फिल्मका गीत सङ्गीतलाई माया गर्न थालेका छन्। त्यसैले पनि हुनसक्छ अहिले हलमा नेपाली फिल्म पनि चल्न थालेका छन्। दर्शकवृन्द, र हिमेश रेशमियाको कन्सर्ट काठमाडौँमा सम्पन्न भएको छ। निकै चर्चित गायकको, तर पब्लिसिटी अलिकति कम भएकाले गर्दा पनि धेरै मान्छेहरू हिमेशको कन्सर्ट हेर्न चाहेर पनि जान पाएनन्। केरैले यो गुनासो पनि गरेका छन् कि हामीले थाहा नै पाएनौँ भन्ने खालका गुनासोहरू पनि छन्। अब आयोजकलाई यो कार्यक्रमबाट घाटा लाग्यो या नाफा लाग्यो त्यो आयोजकले पनि जान्ने कुरा हो। तर 10 लाख आइसीमा हिमेश रेशमियालाई नेपाल ल्याइएको थियो र हिमेशले बिहान 2-3 बजेसम्म दर्शकलाई रमाए झुमाए। 11 बजे मात्र उनी होटलबाट हलमा आएका थिए र हलमा उनी सोझै आएका थिए र उनले केही भाउ खोजेको, केही मात्रामा स्टारडम देखाउन खोजेको भन्ने चर्चा पनि भए। जस्तो सलोन बस्नेतकै गीतमा उनले बोल्नुपर्ने थियो, नबोलिदिएपछि सलोन बस्नेत आफैमा नै आक्रोशित भएका थिए। सलोनले निकै रिसाएका थिए र उनले गीत आफूले पत्रकार सम्मेलनको आयोजना गर्दै सार्वजनिक गर्ने पनि बताएका थिए र यो गीत सम्भवतः हामीले जाने अनुसार आज सार्वजनिक भएको छ। सलोन बस्नेतको बारेमा खासै बोल्न चाहेनन्। किन बोल्न चाहेनन्? उनले आफ्नो जुन खालको कुरा गरेका थिए हिमेशले त्यो पुरा नगरेको भन्दै सलोन आक्रोशित पनि भएका थिए। तर जे जस्तो भए पनि दर्शकहरूले बलिउडका चर्चित गायक हिमेश रेशमियाको लाइभ प्रस्तुति हेर्न पाएका छन्, त्यो पनि काठमाडौँको मध्यरातसम्म युवा युवतीहरू नाचिरहन्। दर्शक पनि तपाईँले तस्बिरमा हेर्नु पनि भयो होला, हिमेशको कन्सर्ट हेर्नको लागि आएका अधिकांश युवतीहरूको पहिरन निकै खुलेको थियो, उनीहरू निकै हट बनेर पुगेका थिए र उनीहरू बिन्दास तरिकाले नाचेका थिए, बिन्दास तरिकाले रमाएका थिए। काठमाडौँको नाइट लाइफ पनि निकै रमाइलो हुन्छ भन्ने यहाँ देखिएको छ। जे जस्तो भए पनि हिमेश रेशमिया काठमाडौँको त्रिपुरेश्वर स्थित कर्मा बारमा आएर आफ्नो गीत प्रस्तुत गरेका छन्। र हामीलाई रोचक लागेको कुरा के भने दुईजना वाद्यवादक साइडमा, त्यो पनि उनीहरूले मस्तले गीत बजाउने, हिमेशको इसारा उनीहरूले मजाले बुझ्ने र हिमेश पनि आफ्नो शैलीमा गीत गाउँदै रोकिँदै फेरि दर्शकसँग कुराकानी गर्दै फेरि बोल्दै फेरि गीत गाउँदै गर्दा रहेछन्। यो पनि निकै रमाइलो थियो, हेर्न लायक थियो, किनकि हिमेशले थुप्रै गीतहरू गाएका छन्। बडीगार्डको चर्चित गीत गाएका छन्, हुक्का बार उनको अर्को चर्चित गीत हो। त्यो बाहेक थुप्रै गीत छन् जो बलिउडका चर्चित गायक र पार्श्व गायक हिमेश रेशमियाले गाएका छन् र उनलाई लाइभ प्रस्तुतिको रूपमा दर्शकले काठमाडौँमा हेर्न पाएका छन्। तर हिमेशले अलिकति भाउ खोजेको भन्ने देखिएको छ। जे जस्तो भए पनि कार्यक्रम सम्पन्न भएको छ र यो प्रयास गर्ने आयोजकलाई धन्यवाद दिनैपर्छ। दर्शकवृन्द, आजको हिट नेपालमा हामी तपाईँलाई हिमेश रेशमियाले काठमाडौँमा दिएको प्रस्तुति र उनको प्रस्तुतिमा सलोन बस्नेत किन आक्रोशित भएका थिए त्यसको बारेमा कुराकानी गर्यौं। आजको रिपोर्ट तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सनुहोला र हाम्रो हिट नेपालको च्यानलमा 70,000 भन्दा बढी दर्शकले सब्सक्राइब गर्नुभएको छ। तपाईँ पनि हाम्रो परिवारको सदस्य बन्नुहोस् र हाम्रो यो च्यानललाई मन पराइदिनुहोस्, हाम्रो यो च्यानलको रिपोर्ट हेरिदिनुहोस् भन्ने अनुरोधको साथमा आजको हिट नेपालबाट सम्पूर्ण टिमलाई बिदा दिनुहोस् अनि यो हिमेश रेशमियाको कार्यक्रमको तस्बिर उपलब्ध गराउने केशव खड्कालाई विशेष धन्यवाद।